नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
भारतीय जनता पार्टीले सरकार बनाउँछ, यसमा दुई मत छैन। चुनावको समयमा हामीलाई बाधा दिने, धोका दिनेलाई पार्टीले जवाफ दिन्छ। नरेन्द्र कुमार सुब्बा। सिलगढीमा रामकृष्ण मिसनको सम्पत्ति भूमाफियाहरूद्वारा कब्जा गर्ने प्रयास गरेको घटनामा भक्तिनगर थाना पुलिसले केजीएफ ग्रुपको एकजनालाई गरे पक्राउ। सिक्किमको गुमेको प्रतिष्ठा फिर्ता गर्न जनताले एसडीएफलाई सरकारमा फिर्ता गर्ने निर्णय गरेको छ। पवन कुमार चामलिङ। सिंगलीला राष्ट्रिय निकुञ्जमा भेट्टाइएको दुवै शवको भयो पहिचान। मृतक दुवै गेजिङ जिल्ला निवासी रहेको खबर प्राप्त। This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
भारतीय जनता पार्टी मानेबुङ देन्ताम समष्टिले आज पार्टीको सामान्य सभा साथै धन्यवाद ज्ञापन कार्यक्रम गरी सम्पूर्ण जनतालाई आभार व्यक्त गरेका छन्। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै उम्मेद्वार नरेन्द्र कुमार सुब्बाले भारतीय जनता पार्टीले सरकार बनाउँछ, यसमा दुई मत छैन। चुनावको समयमा हामीलाई बाधा दिने, धोका दिनेलाई पार्टीले जवाफ दिनेछ भनी बताएका छन्। बीजेपी पार्टी सरकारमा आएपछि राज्यमा सीबीआई ल्याउनेछौँ। हामी भ्रष्टाचारको विरोधमा छौँ। यसैले भ्रष्टाचार गर्नेलाई टुङ्गो लाउने पार्टी भनेको केवल भारतीय जनता मात्र विकल्प रहेको उनले बताएका छन्। केन्द्रमा बहुमतले यो पार्टीले तेस्रो पटक सरकार बनाउँदैछ। यसैले सिक्किममा पनि भारतीय जनता पार्टीले नै सरकार बनाउने दावी उनले गरेका छन्। एसकेएम पार्टीको सरकारले के गर्यो भन्ने जनताले देखेका छन्। सबै कार्यक्रम उल्टा छ। सिक्किमको भविष्य खतरामा राखेको उनले भने। आफ्नो सम्बोधनको क्रममा भारतीय जनता पार्टीका उम्मेद्वार एवं पार्टी अध्यक्ष डीबी थापाले अब कोही डराउनु पर्दैन, यस्तो क्षेत्रीय सानोतिनो झिङ्गो पार्टीको पछि लागेर जनतालाई केही फाइदा हुने पनि छैन। देशको सबैभन्दा ठूलो पार्टी भारतीय जनता पार्टी हो, यसको छत्रछायामा बस्नु नै ठूलो विषय हो भनी तिनले बताएका छन्। सिलगढीमा रामकृष्ण मिसनको सम्पत्ति भूमाफियाहरूद्वारा कब्जा गर्ने प्रयास गरेको घटनामा भक्तिनगर थाना पुलिसले केजीएफ ग्रुपको अझ एकजना सदस्यलाई पक्राउ गरेको छ। पक्राउ पर्ने आरोपी एमडी इर्साद हुन्। पुलिसले एमडी इर्सादलाई गत राति सिलगढीको गान्धीनगर इलाकाबाट पक्राउ गरेको छ। स्मरण रहोस्, सालुगोडा स्थित रामकृष्ण मिसनको जमिनमा गत 19 मईमा भूमाफियाहरूले कब्जा गर्ने कोसिस गरेका थिए। उक्त घटनालाई लिएर राज्य सरकारको समेत आलोचना सुरु भएको थियो। विपक्षी पार्टीहरूले राज्य सरकारको कानुन व्यवस्थामाथि प्रश्न उठाउन थालेका थिए। उक्त मामिला निकै चर्चामा आएपछि अन्तमा भक्तिनगर थाना पुलिसले घटनाको 4 दिनपछि केजीएफ ग्रुपका 5 जना सदस्यहरूलाई पक्राउ गरेको छ। यसपछि तिनीहरूलाई रिमान्डमा लिएर पुलिसले सोधखोज सुरु गरेको थियो। यसपछि घटनामा सामेल अझ 2 जना आरोपीलाई पक्राउ गरेको थियो। यसपछि भक्तिनगर थाना पुलिसले गत राति गान्धीनगर इलाकाबाट फेरि एकजना आरोपीलाई पक्राउ गरेको छ। सिक्किम डेमोक्रेटिक फ्रन्ट अध्यक्ष पवन चामलिङले एउटा कार्यक्रमलाई सम्बोधन गर्दै एसडीएफ पार्टीको पहिलो धर्म र कर्म नै सिक्किमको शान्ति सुरक्षा सुनिश्चित गर्नु हो भनी बताएका छन्। उनले एसडीएफ पार्टीका कार्यकर्ता र नेताले शान्ति सुरक्षा कायम गर्नुपर्छ। हामीलाई जनताले शान्ति र सुरक्षाको लागि मतदान गरेको छ, यसैले जनताको विश्वासमा हामी खडा हुन सक्नुपर्छ। मङ्गलबार इन्दिरा बाइपास स्थित एसडीएफ भवनमा पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सभालाई सम्बोधन गर्दै एसडीएफ अध्यक्ष चामलिङले यस्तो विचार राखेका छन्। पार्टी पदाधिकारीहरूलाई सम्बोधन गर्दै चामलिङले भने, यसपालिको चुनाव परिणामले सिक्किम र सिक्किमेली जनताको भाग्य र भविष्यको दिशा तय गर्नेछ। उनले भने, एसडीएफ सरकार गठन भयो भने सिक्किम र सिक्किमेली जनताको सुरक्षा हुनेछ, सिक्किममा शान्ति कायम हुनेछ अनि सिक्किममा सिक्किमको राज हुनेछ। लोकसभा र विधानसभा चुनावपछि पहिलोपल्ट बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सभामा पवन चामलिङले भने, वर्तमान सरकारले जनताको मनोभावना अनुसार काम गर्न सकेन। 2019को चुनावमा जनतालाई दिएको वचन पूर्ण गर्न सकेन अनि सिक्किम र सिक्किमे जनताको हित विपरीत काम गरेको कारण नै जनताको एसडीएफलाई सरकारमा फर्काउने निर्णय गरेको तिनले बताएका छन्। भारत नेपाल सिमानामा अवस्थित सिंगलीला राष्ट्रिय निकुञ्जमा भेट्टाइएको दुवै शवको पहिचान गरिएको छ। मृतकहरू गेजिङ जिल्लाको एकजना योक्सम र अर्को गेजिङ टेकजोक निवासी रहेको पुष्टि भएको छ। योक्सम निवासी मृतक पेसाले टुरिस्ट गाइड पनि थिए। मृतकहरू एकजना पुरुष र एकजना महिला रहेको खबर प्राप्त भएको छ। सीमा सुरक्षाको निमित्त ड्युटीमा रहेको एसएसबी जवानहरूले पेट्रोलिङको क्रममा सीमाको पिलर नम्बर 49मा दुईवटा अज्ञात शव भेटाएपछि उत्तरे र चुवाभन्ज्याङ चेकपोस्टमा जानकारी दिए। चेकपोस्टमा रिपोर्ट प्राप्त हुनसाथ चेकपोस्टका जवान र स्थानीय गाउँलेहरू शव उद्धारको निमित्त सोमबार सिंगलिला प्रस्थान गरेको थियो। उनीहरू शवलाई नियन्त्रणमा लिएर गेजिङ फर्किने क्रममा छन्। उद्धार टोलीले बताएअनुसार घटना प्रथम दृष्टिले हेर्दा चट्याङको कारणले हुन सक्ने अनुमान लगाए तापनि सही जानकारी पोस्टमार्टम रिपोर्टपछि मात्र थाहा लाग्ने बताइएको छ। भोलि 29 मे 2024मा पर्वतारोही स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाको 110औँ जन्मजयन्ती र 71औँ सगरमाथा आरोहण दिवसको अवसरमा सिक्किमका अमर सुब्बा म्याराथन म्यान र उनका विद्यार्थी प्रितम राईले जोरथाङदेखि हिमालको हिमालयन इन्स्टिट्युटसम्म 32 किलोमिटरको दौडमा भाग लिने बताइएको छ। पौराणिक पर्वतारोही र प्रथम एभरेस्ट स्वर्गीय तेन्जिङ नोर्गे शेर्पालाई श्रद्धाञ्जली अर्पण गर्ने एक भागको रूपमा दार्जिलिङ ट्रिब्युट रनलाई एचएमआईका प्रिन्सिपल र ग्रुप क्याप्टन जयकिशन र डाक्टर दावा शेर्पाका प्रमुख संयोजक एडभेन्चर टुरिज्म जिटिएको सहयोग गरिएको छ। अमर सुब्बाले तेन्जिङ नोर्गे शेर्पालाई प्रतिष्ठित भारत रत्न पुरस्कारको लागि आफ्नो देशप्रतिको स्वर्गीय पर्वतारोहीको योगदानको कदर गर्न पनि केन्द्र सरकारलाई अपिल गरेको बताएका छन्। सामाजिक सञ्जालमा युट्युबर रजत तामाङले अनुसूचित जातिमाथि अभद्र व्यवहार गर्दै गाली गरेको भन्दै अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ घैयाबारी शाखाद्वारा घोर विरोध जनाएको छ। रजत तामाङले अनुसूचित जातिमाथि अभद्र व्यवहार गरेर आघात पुर्याउने कार्य गरेको भन्दै अनुसूचित जाति सङ्घ घैयाबारी शाखाद्वारा आज घैयाबारीको लोवर गैरी गाउँस्थित सार्वजनिक भवनमा एक पत्रकार सम्मेलन बोलाएर यसको घोर प्रतिवाद जनाएका छन्। पत्रकारहरूसित कुराकानी गर्दै अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ घैयाबारीको सभापति मणिकुमार खाती र कार्यकारी सदस्य विपन विश्वकर्मले सामाजिक सञ्जालमा युट्युबर रजत तामाङले अनुसूचित जातिमाथि अभद्र व्यवहार गर्दै गाली गरेको साथै आघात पुग्ने शब्द प्रयोग गरेर नराम्रो गरेको बताएका छन्। दुवैले बताएअनुसार रजत तामाङले अनुसूचित जातिमाथि गरेको अभद्र व्यवहार र गालीको लागि प्रशासनले झट्टै कानुनी कारवाही गरिनुपर्ने तिनीहरूले माग गरेका छन्।
नमस्कार है। सर्वप्रथम मेरो नाम विपन विश्वकर्मा है। घैयाबारी अखिल भारतीय नेपाली सिड्युल कास्ट एसोसिएसनको म एक्जिक्युटिभ मेम्बर, साथै खरसाङ महकुमा समिति सिड्युल कास्ट एसोसिएसनको जोइन्ट सेक्रेटरी है। र विशेष आज चाहिँ हामी यहाँ घैयाबारी शाखा सिड्युल कास्ट एसोसिएसनको भेला भएको छौँ है। र आज यहाँ प्रेस बोलाएर अनि यसरी भेला हुनुको मुख्य हाम्रो उद्देश्य या कारण भनौँ है, त्यो चाहिँ के भने अहिले हाल रजत तामाङ भन्ने व्यक्ति जो युट्युबर हुनुहुन्छ है, उहाँले हाम्रो जातिप्रति, हामी तिनवटा कास्टप्रति जुन प्रकारको अशब्द अनि सुनि नसक्ने प्रकारको बोलीहरू उहाँले गरेको छ, त्यसको विरोधमा आज हामी यहाँ विशेष उपस्थिति भएका छौँ है। र सम्पूर्णलाई हामी यही भन्न चाहन्छौँ र विशेष के भन्दाखेरि आज हामी त्यसको त सबैभन्दा पहिला हामी विरोध गर्छौँ र हाम्रो सेन्ट्रल कमिटीदेखिको लिएर महकुमा समिति, अन्य शाखा प्रशाखा सबैले नै यसमा एफआइआर गरिसकेको छ र यो एफआइआर गरे पश्चात हामीलाई कानुनी पक्षबाट त्यस प्रकारको कुनै एउटा उचित हामीले एउटा उहाँहरूबाट एउटा आश्वासन पाएका छैनौँ र सबैभन्दा पहिला त उहाँलाई हामी कानुनी कारवाही भएको हुनुपर्छ र उहाँ अरेस्ट भएको हुनुपर्छ। हाम्रो घैयाबारी शाखाको पनि सिड्युल कास्ट एसोसिएसनको यही माग छ है।
मेरो नमस्कार छ र म घैयाबारी अनुसूचित जाति सङ्घको सभापति मणिकुमार खाती बोल्दैछु। र म के भन्न चाहन्छु र प्रेस अघि भन्दाखेरि विगत 21 तारिक मेको दिन शिलङवासी युट्युबर भाइले जुन प्रकारले हाम्रो अनुसूचित जाति सङ्घका मानिसहरूलाई युट्युब मार्फत जस्तो नराम्रो वचनले, नराम्रो शब्दहरू लगाएर अवहेलित गरेर जुन कुरा मिडिया मार्फत उहाँले बोल्नुभयो, त्यसको म घैयाबारी शाखाको सम्पूर्ण सदस्यहरूको मार्फत घोर विरोध जनाउँदछु। पहिला हाम्रा केन्द्र समिति, महकुमा समिति अनि विभिन्न सङ्घ संस्थाहरूले पहिलाबाट नै प्रशासनमा एफआइआर गरिसक्नु भएको छ र आजसम्म पनि त्यसको कुनै कारवाही भएको चाल पाइएन र यसको घोर विरोध गर्दै छिटोभन्दा छिटो प्रशासनले यस कुरालाई मध्यनजर राखेर युट्युबर त्यो जुन भाइ छ त्यसलाई पक्रेको हुनुपर्छ अनि एकदम सख्तभन्दा सख्त सजाय दिएको हुनुपर्छ, नत्र भने आउँदो दिनमा यसले बृहत रूप लिनेछ भन्ने म ठान्छु।
सिलिगुडी भक्तिनगर थानाले सिलिगुडी नगरपालिकाको वार्ड नम्बर 41को शास्त्री नगर स्थित घरमा जुवा खेल्दै गर्दा 11 जनालाई रङ्गेहात पक्राउ गरेको छ। यसै क्रममा पुलिसले जुवा अड्डामा 42,000 भन्दा बढी रकम समेत बरामद गरेको छ। स्रोतको अनुसार शास्त्री नगर स्थित एक घरमा असामाजिक गतिविधि भइरहेको गोप्य सूचना भक्तिनगर पुलिस चौकीलाई प्राप्त भएको थियो। सो जानकारीको आधारमा एसआई रन्तु हलदारले आफ्नो टोलीसहित उक्त घरमा छापा मारेका थिए। सो क्रममा पुलिस टोलीले घर धनीसहित 11 जनालाई रङ्गे हात पक्राउ गरेको खबर प्राप्त भएको छ।
हवस् दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Life is good, damn cool.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ? सिलिगुडी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलिगुडीमा निशुल्क होम डेलिभरी। सिलिगुडीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलिगुडी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलिगुडीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलिगुडी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
महाराष्ट्र पुणेमा गत 22 मईदेखि 27 मईसम्म भएको चिल्ड्रेन एन्ड क्रेडिट वाको इन्डिया नेसनल प्रतियोगितामा कालेबुङको कारकृति किक बक्सिङ एसोसिएसनले रजत पदक हत्याउन सफल भएको छ। कालेबुङबाट 4 जनाले सहभागिता जनाएको थियो, जसमा एरोन भुटिया, अनुष्का तामाङ, प्रतीक दर्नाल, रियान्जी राई रहेका थिए। कोच युवराज राई, टिम प्रबन्धक विजय खनालको नेतृत्वमा राज्यलाई नै प्रतिनिधित्व गरेर गएको टोलीले उत्कृष्ट प्रदर्शन गरेको थियो। यसमा रियान्जी राईले कडा प्रतियोगितामा रजत पदक हत्याउन सफल भएकी छन्। राष्ट्रिय स्तरमा यसरी उत्कृष्ट प्रदर्शन गरेर मंगलबार कालेबुङ फर्किएको क्रममा सारा ट्रस्टद्वारा खेलाडीहरूलाई प्रोत्साहन गराउन स्वागत कार्यक्रमको आयोजना गरिएको थियो। संस्थापक अध्यक्ष योगेश थापाद्वारा सञ्चालन गरिएको कार्यक्रममा सल्लाहकार हाजी मुस्ताक, दिपा रानी ठकुरी, डीके मुखिया, गोविन्द भुजेल, सचिव सुस्मित लेप्चा, किक बक्सिङ एसोसिएसनका अध्यक्ष जसबहादुर छेत्री लगायत अभिभावकहरूको उपस्थिति रहेको थियो।
म युवराज राई, कारकिर्दी किक बक्सिङ एसोसिएसन जेनरल सेक्रेटरी, साथै कोच। र आज म भन्न चाहन्छु कि आज म धेरै खुसी छु कि आज हामीलाई टारा ट्रस्टबाट, सारा ट्रस्टबाट हाम्रो नानीहरूलाई जुन फेलिसिटेसन भयो, जो हालैमा तपाईँको पुणे महाराष्ट्रमा भएको 22 तारिकदेखिको 27 तारिकसम्मको हाम्रो नेसनल किक बक्सिङ च्याम्पियनसिपमा हामीले भाग लिएर हामी फर्केका छौँ। र यसमा हाम्रो नानी रियान्सी राईले ब्रोन्ज मेडल लिएर आउनुभएको छ है। र हाम्रो धेरै अब टोटल हाम्रो भनौँ भन्दाखेरि पार्टिसिपेट मात्रै 25देखि 2600सम्म जना थियो है। यति प्लेयर्सहरूमा र धेरैवटा स्टेट, हाम्रो 30वटा स्टेटले हाम्रो पार्टिसिपेट गरेको थियो यसमा है। र हाम्रो नानी रियान्सीले, हुन त सबैजनाले राम्रै खेल्यो, तर रियान्सीले चाहिँ हाम्रो योपालि हाम्रो नाक राख्यो, जो बङ्गालको पनि नाक राख्यो, साथै हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको पनि नाक राख्यो है। र उहाँले पन्जाब, महाराष्ट्र र तामिलनाडुलाई हराएर ऊ एकदम सेमी फाइनलमा पुग्नु भएको थियो है। र सेमी फाइनलमा चाहिँ मणिपुरसँग हार्दाखेरि चाहिँ उहाँले आज ब्रोन्ज मेडल ल्याउनु भयो। त्यस्तै हाम्रो अनुष्का तामाङले पनि तिनवटा राम्रो उयसमा खेलेर महाराष्ट्र, हरियाणा र मेघालयसँग परेर राम्रो एकदम प्रदर्शन दियो। र अब यो चाहिँ खासै एक्चुअलमा भन्नु हो भने यो चाहिँ हाम्रो एउटा हङ्ग्रीको लागि सेलेक्सन थियो, इन्टरनेसनल जो क्याडेट एन्ड चिल्ड्रेनको जुन हङ्ग्रीमा भइरहेको थियो।
अनलाइन ठगी गरेको र अन्तर्राष्ट्रिय ठगी गुटमा संलग्न रहेको अभियोगमा फाँसीदेवामा एकजना पक्राउ परेका छन्। छापा मार्दा ठूलो परिमाणमा ATM card, SIM card, bank passbook बरामद गरिएको छ। प्रहरीले 3 ठाउँमा छापा मारेर एकजनालाई पक्राउ गरेको छ। आज गोप्य स्रोतबाट सूचना पाएपछि दार्जिलिङ जिल्लाका अतिरिक्त प्रहरी उपरीक्षक अभिषेक राईको नेतृत्वमा फाँसीदेवा थानाको प्रहरीले पश्चिम निजबजार र फाँसीदेवाको हगरगाजमा छापा मारेको थियो। यस क्षेत्रमा केही महिनादेखि एटिएम कार्ड र ब्याङ्क पासबुक बनाएर सर्वसाधारणलाई अनलाइन ठगी गर्ने गिरोह सक्रिय रहेको थियो। यस गिरोहको अन्तर्राष्ट्रिय ठगी गिरोहसँग सम्बन्ध रहेको पनि प्रहरीले अनुमान लगाएको छ। घटनामा संलग्न रहेको आरोपीमा गिरोहका सदस्य अनिल गोपलाई पक्राउ गरिएको छ। उनलाई सोधपुछ गरेपछि प्रहरीले मुरीखावा चोकमा रहेको मोहम्मद साहिदुलको घरमा छापा मारेको थियो, तर प्रहरीले कारवाही गरेको जानकारी पाएपछि अभियुक्त फरार भएका थिए। खरसाङ जिल्लाका अतिरिक्त प्रहरी उपरीक्षक अभिषेक राईले अनुसन्धान प्रारम्भिक चरणमा रहेको बताएका छन्।
আমাদের কিছু লোকাল ইনপুটস ছিল, ঠিক আছে? Based on that manual inputs, today morning Phansidewa PS conducted raid. এখানে অনিল গোপ আছে, ওকে প্রাইমারিলি আমরা এখন ডিটেন করেছি। He will be forwarded to the court after arrest. এবং এখান থেকে আমরা বেশ কিছু সিজার করেছি, স্পেশালি এটিএম কার্ডস, তারপর বিভিন্ন লোকের ব্যাংক অ্যাকাউন্টস। এবং যেটা প্রাইমারিলি মনে হচ্ছে যে এরা বিভিন্ন লোকের অ্যাকাউন্ট ভাড়া নিয়ে সেখানে ক্যাশ ডিপোজিট করতো এবং সেখান থেকে আবার সেই ক্যাশ তুলে কোনো একটা মাদার ইউনিটে ওরা পাঠাতো। The entire process is still under investigation. বাকিটা পরে রিভিল করব, ঠিক আছে?
এর সঙ্গে কি কোনো আন্তর্জাতিক চক্রের যোগাযোগ আছে?
এখনও অবধি এই নিয়ে কিছু স্পেসিফিক্যালি বলা সম্ভব না। It is at the very primary stage, ঠিক আছে? We are judging all the facets of the incident, ঠিক আছে? এবং দেখে নিই কী কী পাচ্ছি এখান থেকে। এখনও অবধি একজনকে ডিটেন করেছি, আর বাকি আরও কয়েকজনেরও খোঁজ চলছে, যেটা আমাদের প্রসিডিওর আছে। মেনলি বিভিন্ন ধরনের এটিএম কার্ডস পাওয়া গেছে, আধার নাম্বার পাওয়া গেছে, ব্যাংক অ্যাকাউন্ট ডিটেলস পাওয়া গেছে, বিভিন্ন ধরনের সেভিংস অ্যাকাউন্ট, কারেন্ট অ্যাকাউন্টসের পাসবুক পাওয়া গেছে, চেকবুক পাওয়া গেছে। মেনলি যেটা হতো, এরা মানি ট্রান্সফার করতো, মানি ডিপোজিট করতো নিজের কমিশন রেখে। এখন অবধি প্রাইমারি এইটুকু পাওয়া গেছে।
আরো কতজন থাকতে পারে স্যার?
এখনও অবধি মনে হচ্ছে আরও অ্যাটলিস্ট 3-4 জন এর মধ্যে জড়িত আছে লোকালি। এর বাইরে কি আছে সেটা আন্ডার ইনভেস্টিগেশন, আমরা এটা পরে বলবো।
डीके प्रोडक्सनको ब्यानरमा निर्माण गरिएको नेपाली म्युजिक भिडियो ढुकढुकी आज दार्जिलिङ प्रेस गिल्डबाट औपचारिक रूपमा सार्वजनिक गरियो। यस कार्यक्रमका मुख्य अतिथि सङ्गीतकार प्रदीप छेत्री रहेका थिए। उक्त म्युजिक भिडियोको गीत गायक दावत राई, गायिका अनुपमा चौधरीले गाएका छन्। उक्त म्युजिक भिडियोमा सङ्गीत सङ्गीतकार विनय सेवाले दिएका छन् भने गीतको शब्दकार देवराज थापाको रहेको छ। नेपाल अनि दार्जिलिङको कतिपय ठाउँहरूमा छायाङ्कन गरिएको उक्त म्युजिक भिडियोमा नेपालका सुरेश कोहली अनि दार्जिलिङ तोङसुङ निवासी सृष्टि थामीले अभिनय गरेका छन्। उक्त म्युजिक भिडियोसित संलग्न कलाकारहरूको उपस्थितिमा आज उक्त म्युजिक भिडियो सार्वजनिक गरिएपछि सङ्गीतकार प्रदीप छेत्रीले भने, यो ढुकढुकीले सबैको मन जित्न सकोस्, श्रोताहरूले यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोस्। यो म्युजिक भिडियो राम्रो भएको छ, टिमलाई शुभकामना छ। फेरि उक्त म्युजिक भिडियो टोलीसित काम गर्ने इच्छा प्रकट गर्दै छेत्रीले भने, हामीले नेपाली सङ्गीतलाई अघि बढाएर लानुपर्छ। उक्त म्युजिक भिडियोको रेकर्डिङ काठमाडौँमा दावत राईकै स्टुडियोमा गरिएको जानकारी टोलीले दिएका छन्।
नमस्कार। र यो मेरो मनको ढुकढुकी तिमी, मेरो तनको प्राण तिमी गीतको जुन चाहिँ म्युजिक भिडियो आज यहाँ सार्वजनिक गरिँदैछ र यो कार्यक्रममा उपस्थित मेरा अति आदरणीय सङ्गीत गुरु श्रद्धेय प्रदीप छेत्रीज्यू अनि मेरा गुरु दलसिंह अकेला सर अनि मेरा अति प्रिय साथी सञ्जीव थापा जो आज सञ्चालक हुनुहुन्छ र उहाँहरू अनि साथै यस गीतका निर्माता, गायक, एरेन्जर भाइ दाउद भाइ, उहाँलाई पनि म सम्झना गर्न चाहन्छु यहाँबाट र उहाँका परिवार पक्ष उहाँहरूलाई सम्बोधनमा राख्न चाहन्छु। अनि सबैभन्दा पहिला म गीतको बारेमा बोल्नुभन्दा अगाडि म एकदमै कृतज्ञता प्रकट गर्न चाहन्छु मेरो साथी जसले सङ्गीतबद्ध गर्नुभयो यो गीतलाई, एकदमै न्याय दिएर सङ्गीत भर्नुभएको छ यो शब्दलाई। र साथी विनय साथीप्रति पनि म एकदमै आभारी छु। र अझै यो गीतलाई हेर्ने लायकको श्रोताहरू पक्ष समक्ष पुर्याउनु भयो हाम्रा नायक नायिका, नायक पनि हुनुहुन्न आज हामीसित र नायिका बहिनी हुनुहुन्छ र बहिनीप्रति पनि म एकदमै आभारी छु।
विशेष पनि हुनुहुन्छ उहाँ। अनि साथसाथै बेस गिटारिस्ट, दार्जिलिङका एकजना अब्बल बेस गिटारिस्ट अति आदरणीय भाइ विनय सेवाज्यू, उहाँलाई पनि हामी खदा अर्पण गर्न चाहन्छौँ। र यस गीतलाई पनि उहाँले खुबै उत्कृष्ट ढङ्गमा सङ्गीतबद्ध गर्नुभएको छ। र अब हामी आज हामीमाझ यो जुन चाहिँ गीतलाई कम्पोज गर्नु सरी अरेन्ज गर्नुभएको छ, साथसाथै स्वर दिनुभएको छ उहाँ दाउद भाइ, हाम्रो दार्जिलिङकै छोरा, सोम चियाबारीमा जन्मिएका उहाँ, तर आज हामी माझ यहाँ हुनुहुन्न। हामीलाई खल्लो लागिरहेको छ, हामीले केही कुरा मिस गरिरहेका छौँ, तर भए तापनि उहाँको नाम हामी ससम्मान यहाँ लिन गइरहेका छौँ। र उहाँले दाउद भाइले जुन चाहिँ यो मेरो मनको ढुकढुकी हौ तिमी, मेरो तनको चाहना हौ भन्ने गीत साँच्चै राम्रो उत्कृष्ट ढङ्गमा उहाँले यसलाई स्वर दिनुभएको छ भने यसलाई
मैले चाहिँ अब कोसिस गरेँ होइन। अब यो गीत चाहिँ मलाई चाहिँ एक दिन बत्ती गइरहेको थियो है, अन्त त्यसै अब एउटा गीत बनाउँछु भन्ने भइरहेको थियो। देवराज साथीसँग मलाई पनि काम गर्ने इच्छा भइरहेको थियो। अन्त लु साथी एउटा गीत पठाउनुहोस् न भन्दाखेरि साथीले पठाउनु भयो है। अब कस्तो खालको गीत गरेँ के गरेँ अब त्यो मलाई भन्नु सक्दिनँ म, राम्रो गरेँ नराम्रो गरेँ है। अब मलाई अब साथीले भन्दा साथी एकदम राम्रो भयो, यसलाई कन्टिन्यू गर्नुहोस् भनेर भन्नुभयो क्या।
नमस्कार, मेरो अभिनन्दन। अनि हाम्रो आदरणीय सरको आशीर्वाद लिँदै यो आजको धुकधुकी म्युजिक भिडियोको लोकार्पण भयो भन्ने हजुरहरूप्रति जानकारी गराउँदै, घोषणा त भन्नु सक्मिल्दैन, जानकारी गराउन चाहन्छु। अनि साथसाथै यो विषयमा दुई शब्द राख्नु पनि मलाई आग्रह भएको हुनाले मैले दुई शब्द राख्नु पनि पऱ्यो। अनि सर्वप्रथम यो धुकधुकी म्युजिक भिडियोको सम्पूर्ण कलाकारहरू, जस्तै शब्दकार देवराज भाइ, सङ्गीतकार विनय भाइ, अनि यसमा गायक गायिका दुवै, अनि यसमा नायक नायिका बहिनी सृष्टि बहिनी, अनि सम्पूर्णलाई शुभकामना, मिठो एउटा शुभकामना दिँदै यो
उजिर गाउँ नागरी फार्म चियाबारी निवासी मुटुको रोगी पीडित श्रीमती उषा प्रधानलाई आधार फाउन्डेसनले आफ्नो कार्यालयमा सहयोग राशि श्री कृष्णबहादुर तामाङको बाहुलीबाट 15,500 प्रदान गरे। आधार फाउन्डेसन प्रमुख चन्द्र रामुदामुले ईश्वरप्रति पीडितको सुस्वास्थ्यको कामना राख्दै अब उपरान्त केवल आधार फाउन्डेसनको सदस्यहरूलाई मात्र प्राथमिकता दिने जानकारी पनि गराए। आधार फाउन्डेसन टिस्टाभेली शाखाका कोअर्डिनेटर मणि दर्नाल, आधार फाउन्डेसन कार्यालयको मालिक कृष्णबहादुर तामाङ साथै नागरिक फार्म सृजना परिवार समाजका सभापति, सचिव साथै पीडित परिवार पनि उपस्थित थिए।
परिवारको, समाजको, सबै नैबाट समाजको तर्फबाट नै आधार फाउन्डेसनलाई आन्तरिक हृदयबाट नै मुरी मुरी यस हाम्रो हार्ट पेसेन्टको बिमारीको लागि हामीलाई जे जति भए तापनि हाम्रो लागि धेरै ठुलो কথা हो। र उहाँहरूले हामीलाई यसरी एउटा यो डोनेसन दिएर है धेरै सफलता पुऱ्याइदिनु भएको आधार फाउन्डेसनलाई समाजको तर्फबाट धेरै धेरै।
आज आधार फाउन्डेसन नागरिक फार्म निवासी श्रीमती उषा प्रधान, जो चाहिँ हृदय रोगले पीडित थिइन्, उहाँले आधार फाउन्डेसनलाई सहयोग हेतु अपिल पत्र चढाएपछि आधार फाउन्डेसनको योग्य अनुसार आज उहाँलाई आधार फाउन्डेसनले 15,500 रुपिस उहाँलाई दिनुमा हामी सक्षम भयौँ। र आधार फाउन्डेसनले यसरी नै क्रमैसितले दिँदै आएको छन्। जे जति हुन्छ हामी आधार फाउन्डेसनले कसैलाई पनि निराश पारेको छैन, दिइरहेको छौँ। अनि आधार फाउन्डेसनले जति सक्दो मेम्बरसिप गराउने प्रयासमा निरन्तरता दिइरहेको छन्। अनि अब उपरान्त आधार फाउन्डेसनले केवल मेम्बरसिपलाई मात्रै प्राथमिकता दिने हामी निर्णय पनि लिएको छौँ। र आज यो आधार फाउन्डेसनले जुन चाहिँ
जस्तै आज हामी यो आदर्श फाउन्डेसन अफिसमा आएर चाहिँ हामीले चाहिँ धेरै कुराहरू सिक्नु पायौँ, धेरै कुराहरू सिक्नु पायौँ। र अब हामीले अहिले यहाँ हामी आयौँ, आएर चाहिँ हामीले सल्लाह गऱ्यौँ, हामी पनि नागिर फार्ममा जाउँ, नागिर फार्ममा पुगेर हामीले पनि भनौँ, समाजमा भनौँ र हामीले मेम्बरसिप आदर्श फाउन्डेसन के हो त्यसको हामी सबै कुरो जानकारी दिउँ र जानकारी दिएर चाहिँ उहाँले पनि बुझ्नुहुन्छ। स्वयं अब हामीले समाजमा मिटिङ राखेपछि हामीले आदर्श फाउन्डेसनको मेम्बरहरूलाई हामीले बोलाउनेछौँ र बोलाएर चाहिँ उहाँले धेरै जानकारीहरू दिनेछ कि आदर्श फाउन्डेसन के हो, आदर्श फाउन्डेसन किन जन्मेको, के को लागि जन्मेको यो आदर्श फाउन्डेसन, र उहाँले हामीलाई जानकारी दिनेछ र हामीलाई धेरै धेरै खुसी लाग्यो यहाँ अफिसमा आएर। र हामी चाहिँ नागिर फार्म आदर्श फाउन्डेसनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मासिक धर्म स्वच्छता दिवसको अवसरमा हेल्दी वर्ल्ड क्लबका संस्थापक टिकेन्द्र दीप दाहाल चाङराङ लुइङ पूर्वी सिक्किमका सदस्यहरूले क्लबका सदस्यहरूसँग सरकारी गर्ल्स सिनियर सेकेन्डरी स्कुल मङ्गनका सबै विद्यार्थीहरूलाई सेनिटरी प्याडहरू वितरण गरे। उनीहरूले स्वास्थ्यको महत्त्व, दैनिक व्यायामको महत्त्व र यस संसारलाई स्वस्थ बनाउन प्रत्येक व्यक्तिको भूमिकाबारे प्रकाश पारेका छन्। नाम्चीको पीएम श्री कन्या वरिष्ठ माध्यमिक स्कुलमा आज मासिक धर्म स्वच्छता दिवस भव्य रूपमा पालन गरियो। कार्यक्रमको आयोजना सुलभ सेनिटेसन क्लबको सहयोगमा सो स्कुलले गरेको हो। कार्यक्रममा शिक्षा विभागका संयुक्त निर्देशक जीपी उपाध्याय मुख्य अतिथि रहेका थिए। कार्यक्रम सुरु हुनभन्दा अघि मासिक धर्म स्वच्छता विषय जागरुकता गराउँदै विद्यार्थी नानीहरूले र्याली पनि निकालेका थिए। यसरी नै स्वागत भाषण राख्ने क्रममा स्कुलकी प्रधान अध्यापिका वन्दना राईले आजको दिन स्कुलको लागि महत्त्वपूर्ण दिन रहेको बताएकी छिन्। लोवर चुङथुङ डाँडा गाउँको सातकन्या देवी मन्दिरमा पञ्चमीको अवसरमा देवी पूजा सम्पन्न गरियो। लोवर चुङथुङ डाँडा गाउँ पानीधारामा स्थित सातकन्या देवी मन्दिरमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि पञ्चमीको अवसरमा देवी पूजा सम्पन्न गरियो। पण्डित अरविन्द गौतम अनि माता किरण गुप्तद्वारा विधिवत पूजापाठ अनि हवन कार्यसँगै सम्पन्न उक्त कार्यक्रमको अवसरमा स्थानीय अनि अन्य क्षेत्रहरूबाट भक्तजनहरू उपस्थित रहेको मन्दिर सञ्चालन समितिको पक्षबाट चन्दन घिसिङले जनाएको छ। स्मरण रहोस्, उक्त सातकन्या देवी मन्दिर सरदार मानवीर देवानले सन् 1929 सालमा निर्माण गरिएको हो।
र नमस्कार। र विशेष आज लोवर चुङथुङ डाँडा गाउँको यो एउटा मन्दिर, जो हामी चाहिँ अब यो धाराको मन्दिर भन्छौँ र यसलाई चाहिँ अब सातकन्या देवी थान भनेर पनि भन्ने गरिन्छ। र यो चाहिँ बहुत वर्ष अगाडि करिबन 1929 देखि चाहिँ यसलाई यहाँ पूजा गर्ने एउटा काम भएको रहेछ। लगभग अहिले 95 वर्ष जस्तो यहाँ पूजा गरेर आएको रहेछ। र यो फर्स्ट पूजा गर्ने चाहिँ हाम्रो गाउँको एकजना वृद्ध पुर्खज सरदार मानवीर देवान, र उहाँले चाहिँ यहाँ देवी छ भनेर चाहिँ 1929 सालदेखि यता चाहिँ पूजा गर्दै आएको रहेछ। र उसले गरे पछाडि चाहिँ अब यहाँ चाहिँ एउटा उहाँको परिवारहरू हुँदै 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 सबैले र यहाँ चाहिँ के छ भनेदेखि चाहिँ यहाँ चाहिँ गाउँघरको कुनै पनि अब हाम्रो गाउँको चेली माइती जो पनि अब बाहिर गएर बस्दाखेरि कुनै जोखाना फोखाना के हेर्दाखेरि चाहिँ जोखाना हेराउँदाखेरि सबै यही मन्दिरको निस्किन्छ भनेर चाहिँ यहाँ चाहिँ एकदमै त्यो सत छ, यहाँ चाहिँ एकदमै सत्य देवीहरूले बास गरेको छ भनेर चाहिँ अब सबैले भन्ने गर्छ। र यहाँ विभिन्न प्रकारको धामी झाँक्रीहरू देवी माताहरू ल्याएर पनि हामी गाउँलेले।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के?
1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।